नेपाली फिल्मलाई माया गर्ने हो नि त। अब सबै हामीले बनाएको कलाकार, हामीले बनाएको कलाकारले स्टेज पाउँदैन नेपालमा भने त्यस्तो नेपाल सरकार के काम खुसी रह्यो? पाउँछ नि होइन? नेपाली फिल्मलाई माया गर्ने फेरि एकछिन सबैले गराइन्छ।
जसको
सटर बन्द गरिदिनु,
भारत तिर्दै त पहिला
सटर बन्द गरिदिनु, सटर बन्द गरिदिनु, बन्द गरिदिनु, यो सटर बन्द गरिदिनु, कार्यक्रम गर्नुहोस्।
अर्को कमाइ छैन,
के यहाँ रोडमा ल्याउनुहोस् कि चाहिँ त्यो सटर बन्द गरिदिनुहोस्, बन्द गरिदिनुहोस्।
दोकान बन्द गर्नु
खै
मैले अघि भने चाहिँ नि कस्तो भनेदेखिलाई हामीले यहाँ कार्यक्रम गर्छौँ हाम्रो चलचित्र क्षेत्रको लागि मात्रै हो। हाम्रो चलचित्र क्षेत्र भनेको त हाम्रो चलचित्र हो नि। जस्तै एउटा
ठुलो पर्दा टिभी, डिजिटल दुनिया।
सबैजना हामी इन्डियाबाट आएको कलाकार त होइन नि कोही, होइन? नेपाली फिल्मलाई माया गर्नुपर्छ क्या। नेपाली फिल्मलाई माया गर्ने हो नि त। अब सबै हामीले बनाएको कलाकार, हामीले बनाएको कलाकारले स्टेज पाउँदैन नेपालमा भने त्यस्तो नेपाल सरकार के काम खुसी रह्यो? पाउँछ नि होइन? नेपाली फिल्मलाई माया गर्ने फेरि एकछिन सबैले गराइन्छ। यति हो नेपाली फिल्मको जोस।
सिटी सेन्टरलाई बन्द गरिदिनुहोस्, बन्द गरिदिनुहोस्, सटर बन्द गरिदिनुहोस्,
भारत तिर्दै त पहिला
सटर बन्द गरिदिनुहोस्, सटर बन्द गरिदिनुहोस्, अर्को कमाइ छैन, बन्द गरिदिनु, यो सटर बन्द गरिदिनु, कार्यक्रम गर्नुहोस् होइन, सटर बन्द गरिदिनु। त्यहाँ सिसा छ कि तपाईँको ठिक छ, पकेटमा ल्याउनुहोस् छैन भने जस्तै तपाईँको 5-10 जना के अरे दर्शकले हुटिङ गरे नि, उहाँहरूलाई त्यहाँ के यहाँ रोडमा ल्याउनुहोस् कि चाहिँ त्यो सटर बन्द गरिदिनुहोस्, बन्द गरिदिनुहोस्,
दोकान बन्द गर्नु
खै बन्द गरेर विरोध गरौँ न,
बन्द गरिदिनु।
सांकेतिक रूपबाट
ल ठिक छ, आजको मेरो म पसल चाहिँ मेरो बन्द गरिदिन्छु, तपाईँ कार्यक्रम गर्नुहोस्, तपाईँले प्रमोसन गर्नुहोस्, रमाइलो गर्नुहोस्, म बन्द गरिदिन्छु, तपाईँले मेरो आज भाडा दिनुहोस्।
बन्द गरिदिनु,
ल त्यही गर्नुहोस्। ल
दर्शकलाई यता ल्याउँछु भनेर भन न, राम्रो तरिकाले सम्झाउनु।
न्युज हुन्छ क्या।
अडियन्स यता ल्याउनु।
ल जानु।
आएकै छैन होला। खोइ त नि हिरो, हिरो नै गायब, भागेर जानुभयो क्या हो, भागेर जानुभयो के ऊ त्यहाँ सबै क्यामेरा।
बाटोमा पोस्टर टाँसेर एकदमै यो सडकलाई जाम गर्दाखेरि स्थानीयहरू आक्रोशित थिए। त्यसमा मिलन चान्स दाई फिल्मको निर्माता कि निर्देशक तपाईँहरूले त सबै सडकै जाम गरिदिनु भयो भनेर आन्दोलित भयो स्थानीय।
होइन, यस्तो छ, उहाँहरूको कम्प्लेन छ, त्यसलाई हामीले चाहिँ जायज ठान्छौँ, किनकि उहाँहरूको पनि व्यापार हो। तर त्यो सँगै फेरि के छ भन्दाखेरि एउटा हामीले नेपाली कलाकारहरूलाई पनि नेपाली चलचित्रलाई पनि सम्मान गर्नुपर्छ। तर अब मैले चाहिँ के भनेको छु भने जब यो अब साउन्ड सिस्टम तयार भइसकिसके पछाडि उहाँहरूको पसललाई डिस्टर्ब नगरिकन अडियन्सहरूलाई चाहिँ अलिकति साइडमा आएर हेरिदिनुको लागि आग्रह गरिन्छ।
यसरी बाटोमा र्याली गर्न पाइन्छ दाइ? बाटो सडकै जाम गरेर यसरी यो र्याली जस्तै त भयो नि, यहाँबाट उहाँसम्मको छ
होइन र्याली, होइन र्याली त तपाईँको होइन हो, र्याली चाहिँ जस्तै समाजले, कुनै पनि समाजले, कुनै पनि सङ्गठनले त गर्छ नै, कुनै पार्टीका संस्थाहरूले त झन् सडकै जाम गरेर हिँडेको पनि देखिन्छ, अथवा कुनै चाहिँ नि रिलिजनले होइन छ।
त्यो यहाँ रङ्गशाला पनि छ दाइ होइन, यहाँ उतापट्टि अलिकति एउटा यतापट्टि आयो भनेदेखि त्यहाँ औद्योगिक क्षेत्र, अनि त्यसपछि यहाँबाट यतापट्टि अमरसिंह चोक, अनि त्यसपछि अमरसिंह चोकदेखिबाट लिएर रङ्गशाला हुँदै यहाँ उतापट्टिको
होइन यसो हो, सही कुरा हो। होइन यो अब योभन्दा अगाडि पनि चाहिँ नि अरू चलचित्रले पनि गरिसकेको हो होइन।
हजुर
उहाँहरूले पनि चाहिँ यही ठाउँमा गरिसकेको कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ सरसल्लाह माग्दाखेरि यहाँनिर सरसल्लाह माग्दाखेरि चाहिँ यो ठाउँ उपयुक्त हुन्छ, पहिला पनि गरिआएको हो भनेर गरेको हो, किनकि हामी काठमाडौँ टाढोबाट आएको हो।
हजुर हजुर।
अब यसले के हुन्छ भनेदेखिलाई दुवै पक्षले राम्रा नराम्रा पक्षहरू दुवै छन्। जस्तै मेबी यहाँका चाहिँ नि जो के अरे बिजनेस गरेर बस्नु भएको छ, उहाँहरूलाई पक्कै पनि घाटा होला, किनकि बाटो छेकिन्छ अथवा सडक जाम हुन्छ पक्कै पनि। तर अर्को मानेमा के पनि बुझ्नुपर्छ भनेदेखिलाई पोखरा भनिसकिसके पछाडि पर्यटकको लागि अत्यन्तै सबैभन्दा प्रायोरिटीमा आउने ठाउँ हो। त्यसले चाहिँ नि पक्कै पनि पोखरा क्षेत्रलाई पक्कै पनि सहयोग गरेको छ। उदाहरणको लागि चलचित्र क्षेत्र भनेको कस्तो भन्दाखेरि तपाईँ मनाङ मुस्ताङलाई हेर्नुभयो भने आन्तरिक पर्यटक बढेको कारणै नेपाली चलचित्रको कारणले गर्दाखेरि हो। र पोखरा पनि आन्तरिक पर्यटक आउनुको कारण भनेको अधिकांश नेपाली चलचित्र चाहिँ पोखरामा गरिन्छ। त्यो भएर यो पोखरालाई चाहिँ हामीले आफ्नो ठान्छौँ क्या। र
आफ्नो ठाउँ आफ्नो ठान्दा ठान्दै पनि यति धेरै विवाद किन दिनु?
होइन, विवाद चाहिँ नि अब दर्शकहरूले गर्नु भएको छैन, जो चाहिँ नि नेपाली फिल्मका सपोर्टर हुनुहुन्छ, विरोध चाहिँ नि यहाँका चाहिँ नि लोकल बासिन्दाले गर्नुभएको छ। तर उहाँको कुराहरूलाई पनि हामी सम्मान गर्छौँ, किनकि पक्कै पनि उहाँहरूलाई अलिकति असजिलो असहज महसुस भएको होला, त्यसको लागि हामी क्षमा प्रार्थी माग्छौँ। नेक्स्ट टाइम हामीले अब यति भइसके पछाडि अर्को बेला सोच्न, अर्कोचोटि म चाहिँ नि फिल्मको प्रमोसनमा आउँदाखेरि पक्कै पनि यो ठाउँमा म गर्दिनँ, त्यसको लागि म उहाँहरूलाई चाहिँ क्षमा याचना माग्छु। तर मैले अघि भने चाहिँ नि कस्तो भनेदेखिलाई हामीले यहाँ कार्यक्रम गर्छौँ हाम्रो चलचित्र क्षेत्रको लागि मात्रै हो। हाम्रो चलचित्र क्षेत्र भनेको त हाम्रो चलचित्र हो नि। जस्तै एउटा इक्जाम्पलको लागि यहाँ बलिउड सिनेमा चाहिँ नि यहाँनिर आउँदाखेरि बलिउड सिनेमाका कोही चाहिँ नि हस्ती अथवा चाहिँ नि बलिउड सिनेमाकै कोही मान्छे यहाँ आयो भनेदेखिलाई यहाँनिर चाहिँ नि हामी ठाउँै पुरै ठाउँै अवरोध अर्जुन कपुरको आएको थियो, त्यो कुरा तपाईँले देखाउने बाटै ब्लक गरेको थियो।
अस्ति भर्खर अर्जुन कपुर आउँदाखेरि पनि यो ठाउँ यति नै ब्लक नै भयो।
भनेपछि उहाँहरूलाई चाहिँ नि सपोर्ट गर्दाखेरि कोही पनि बोलेन होइन।
अनि जस्तो कि दाइ राजनीतिक कार्यक्रमहरू गर्दाखेरि यो बाटो नै ब्लक हुन्छ, यो बाटो नै बन्द हुन्छ होइन?
तर हामी राजनीति गर्ने होइन,
हाम्रा नेपाली कलाकारलाई त्यो स्थान नदिँदाखेरि कस्तो लागिरहेको छ?
दुःख लागेर आयो, अलिकति दुःख लागेर यही कुरा ठ्याक्कै म भन्न लागेको थिएँ, किनकि हामी राजनीति गर्ने मान्छे होइन। हामी संसारमा जहीँ जहीँ गए पनि देशको प्रमोट गरेर हिँड्न। जस्तै म बाहिर सुटिङ गर्न जान्छु, मैले यहाँ मात्रै होइन, जस्तै मैले लिलीबिली भन्ने सिनेमा स्कटल्यान्डमा गर्दाखेरि प्रहरीले स्कर्टिङ गरेर पुरै ब्लक गरेर रोडै ब्लक गरेर सुटिङ गरेको थियो। जब विदेशमा हामी गएर त्यसरी सुटिङ गर्छ, हाम्रै देशको चाहिँ नि प्रमोट भइरहेको छ भनेदेखिलाई हामी त हाम्रै नेपाली सिनेमा हो, हामी चाहिँ नि न राजनीति गर्न आएको मान्छे, हामीले त सपोर्ट गर्नुपर्ने हो नि त, हो कि होइन?
त्यही भएर त हाम्रो देश गजबको छ।
हो, त्यही भएर त मैले भन्छु नि, त्यो देशको नराम्रो कारणै यही हो क्या। तर यसमा के हो भनेदेखिलाई मैले अब अहिले अब यो चाहिँ नि सबै सेटअप तयार भइसकिसके पछाडि चाहिँ उहाँहरूलाई पनि हामी डिस्टर्ब गर्न चाहँदैनौँ होइन। हामी एट the एन्डमा नेपाली हो, नेपाली फिल्मलाई चाहिँ नि माथि जानु भनेको चाहिँ नि सबैजना माथि जानु हो क्या। चलचित्र भन्दाखेरि एउटा चलचित्र देखिन्छ, त्यो चलचित्रभित्र 400-500 जना मान्छेले रोजगारी पाइरहेको हुन्छ। आज रोजगारी तपाईँको चलचित्र वर्षमा तपाईँको अरबौँ रुपियाँको चाहिँ लगानी भएको हुन्छ, त्यो पनि त देशप्रतिको एउटा लगानी हो नि त, अथवा चाहिँ नि कैयौँ चाहिँ नि युवाहरूलाई रोजगारी दिएको छ। यसरी पनि बुझ्नु पऱ्यो नि, गहिरेर सोच्ने हो भनेदेखिलाई म उहाँहरूसँग त्यही पनि म माफी माग्न चाहन्छु यदि हामीले डिस्टर्ब गरेको छौँ भनेदेखिलाई स्थानीयवासीसँग। तर पोखरा भन्नु बित्तिकै हामी नेपाली चलचित्र क्षेत्रको लागि चाहिँ हाम्रो ठाउँ जस्तो लाग्छ क्या।
अब यहीँबाट पोखरा
नेपाली कलाकारलाई पनि त्यति माया गर्नुपर्छ, नेपाली कलाकार र नेपाली फिल्मलाई माया गर्ने दर्शकहरू एकचोटि सबैले हात माथि उठाएर सक्नुहुन्छ प्लिज। धन्यवाद। पक्कै पनि र सटरको वरिपरि बसिरहनुभएका सम्पूर्ण आमाहरू अलि अगाडि हेर्नुहोस्, किनकि तपाईँले नजिक नजिक आएर हेर्नुहोस्, किनकि पसललाई अलिकति अप्ठ्यारो हुन्छ। तपाईँ अलिकति आइदिनुहोस् प्लिज, सबैजना नजिकबाट आएर हेरिदिनु हो भने तपाईँलाई सजिलो हुन्छ। प्लिज आदरणीय दिदी दाई सबैलाई आइदिनुहोस् प्लिज, आइदिनुहोस् आइदिनुहोस् आइदिनुहोस्, मजाले आइदिनुहोस् न, अगाडि आएर हेर्नुहोस् यहाँ। र अलि उता पनि नगर्नुहोस्, तपाईँ अलि अगाडि आउनुहोस् प्लिज, त्यहाँ बस्ने मान्छे सबैजना अलि अगाडि आएर हेरिदिनुहोस्, किनकि त्यहाँ हिँड्ने मान्छेहरूलाई पनि सजिलो हुन्छ सबैजना है। तपाईँलाई अब तयार हुन्छ सर्वप्रथम अरूको देउता देवालयमा हुन्छ, हामी कलाकारको देउता प्रेक्षालयमा हुन्छ। त्यता तपाईँ हजारौँ देउता, यता हामी म एउटा मेरो संस्कारले भन्छ, कर्मको थालनी गर्नुभन्दा अगाडि तपाईँ सम्पूर्ण भगवान रूपी देउताहरूलाई दुई हात जोडेर ढोग्नुपर्छ, अनि तपाईँ देउताहरूले पनि आशीर्वाद दिने जोरदार ताली गर्नुपर्छ। धन्यवाद। र
होइन, सटर बन्द गरिदिनु। त्यहाँ अब सिसा छ कि तपाईँको ठिक छ, पकेटमा ल्याउनुहोस्। छैन भने जस्तै तपाईँको 5-10 जना के अरे दर्शकले हुटिङ गरे नि, उहाँहरूलाई त्यहाँ के यहाँ यहाँ रोडमा ल्याउनुहोस् कि चाहिँ त्यो सडक बन्द गरिदिनुहोस्, बन्द गरिदिनुहोस्।
रोडमा ल्याउँछु हो।
खै बन्द गरेर विरोध गरौँ।
बन्द गरिदिनु।
हामी
ल ठिक छ, आजको मेरो म पसल चाहिँ मेरो बन्द गरिदिन्छु, तपाईँहरू कार्यक्रम गर्नुहोस्, तपाईँहरूले प्रमोसन गर्नुहोस्, रमाइलो गर्नुहोस्, म बन्द गरिदिन्छु, तपाईँले मेरो आज भाडा दिनुहोस्।
बन्द गरिदियो।
ल त्यही गर्नुहोस्। ल म
दर्शकलाई यता ल्याउँछु भनेर भन न, राम्रो तरिकाले सम्झाएर अडियन्स यता ल्याउनु।
यो पनि न्युज हुन्छ क्या। ल जानु।
र जति पनि स्थानीयवासीहरूलाई हाम्रो तर्फबाट क्षति पुगेको छ, हाम्रो तर्फबाट केही तपाईँहरूलाई नराम्रो भ्याम्पर भएको भए बरु हामी क्षमा माग्न चाहन्छौँ। कृपया प्लिज एक एक स्टेप तपाईँहरू अगाडि आइदिनु होला र तपाईँ सबैको लागि सहज हुन्छ र तपाईँलाई पनि अझ इन्जोय गर्न मन लाग्छ। अझै कलाकारको अगाडि भयो भने झन् मजा हुन्छ। पक्कै तपाईँले एकदम वेट गरिरहनु भएको छ होला आजको दिनलाई। तपाईँले चलचित्र टिकट हेर्न जाने कि नजाने? कतिजना?